बिथोलिन्छ यो समाज, अझै बिथोलिन्छ नि, बिथोलिनु यो यस्तो समाज त नबिथोलिनु हुँदै हुँदैन नि, यस्तो समाज त बिथोलिनुपर्छ हाम्रो बुझाइ त होइन। सबै समाज पो एउटा चाहिँ उत्पीडन भोगिरहने, अर्कोले चाहिँ तपाईँको चाहिँ उत्पीडन गरिरहने, कसरी मिलेर बसेको छ र कता तपाईँको मिल्ने कुरा हुन्छ यो?
मुर्दा शान्ति हो यो त्यसो भए।
एउटाले मान्छे हुन पाऊँ भनेर चाहिँ तपाईँको त्यो सामान्य अधिकार प्रयोग गर्न खोज्दाखेरि पनि मिले महत्त्वमा लाने भन्ने कुरा त यो हास्यास्पद कुरा हो। यो तपाईँको जाना जान राज्य, तपाईँको सरकार आफै मुद्दा लड्न पर्नेमा त्यो सरकार चाहिँ आएर हस्तक्षेप गर्छ होइन। त्यसको मन्त्री होइन, महत्त्वपूर्ण मन्त्री, शिक्षा मन्त्री भनेको जान्चुने मन्त्री हो त होइन, शिक्षा दिनुपर्ने मन्त्री होइन, नयाँ चाहिँ चेतना दिनुपर्ने मन्त्री होइन, प्रतिवाद गर्छ। युवाहरू आइसके, 101 युवाहरू आइसकेका छन् होइन, आइसकेका छन् होइन। गैर दलित समुदायको 101 युवाहरू चाहिँ यसको प्रतिवादमा आइसकेको छ, सहेर बस्न सक्दैन। नबुझ्ने मान्छेहरू रहेछन् र अझै पनि समाजलाई पछौटे पनाको चेतनाले हेर्ने प्रवृत्तिहरू पनि रहेछ भन्ने कुरा भयो। र त्यो त्यस्ता प्रवृत्तिहरूलाई सघाउने होइन प्रतिक्रियावादी चिन्तन प्रवृत्ति पनि यहाँ हुँदो रहेछ, अझै जबरजस्त बाँकी रहेछ भन्ने कुराको पुष्टि गर्यो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हामी पछिल्लो केही दिन यता एउटा जल्दो बल्दो सामाजिक विषयमा हामीले छलफल गर्दै आएका छौँ। त्यसमा विभिन्न व्यक्तित्वलाई निम्त्याएका छौँ र अहिले तपाईँले फ्रेममा देख्दै हुनुहुन्छ एउटा अहिलेको अलि चर्चित घटना जुन कोठाको विषयलाई लिएर जातीय विभेदको घटना भइसकेपछि त्यसमा जुन खालको कुराहरू आइरहेको छ त्यो विषयमा हामी कुराकानी गर्नका निमित्त एकजना अतिथि हाम्रो माझमा हुनुहुन्छ। रूपा सुनार र सरस्वती प्रधान बीच जुन जाति विभेदको घटना आइसकेपछि रूपा सुनार पनि एउटा पार्टीसँग आबद्ध छन् भन्ने कुरा बाहिर आइसकेपछि आखिर त्यो पार्टीमा आबद्ध हुन् भने त्यो पार्टीको धारणा चाहिँ के हो यो विषयमा र यो घटनालाई चाहिँ कसरी लिएको छ भन्ने विषयमा आज हामीले त्यही विषयमा फोकस रहेर कुराकानी गर्नका निमित्त रूपा सुनार आबद्ध भएको पार्टी जो विश्वभक्त दुलाल आहुतिको नेतृत्वमा रहेको पार्टी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल को भातृ सङ्गठन जात व्यवस्था उन्मूलन मोर्चा नेपालका संयोजक राजकुमार हिम्माङज्यू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज कुराकानी गर्न गइरहेका छौँ यो विषयमा। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी सिधै विषय प्रवेश गरौँ सर। अब रूपा सुनार जो सञ्चारकर्मी हुन् र एउटा गायिका पनि हुन्, त्यसरी नै आम दर्शकले चिने उहाँलाई। अब उहाँ चाहिँ तपाईँको पार्टीमा एकजना सदस्यको रूपमा एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ भन्ने कुरा आयो र अब चाहिँ यसलाई धेरै मानिसहरूले चाहिँ कसरी पनि टिका टिप्पणी गर्न थाले भने यो त एउटा राजनीतिकरण गर्नका लागि एउटा राजनीतिक एजेन्डा पो बनाइएको हो भनेर विभिन्न आक्षेपहरू छ। त्यही भएर मैले आज उहाँकै सङ्गठन एउटा जातीय उत्पीडनलाई चाहिँ उन्मूलन गर्नका निमित्त त्यो पार्टीको भातृ सङ्गठनको तपाईँ प्रमुख भएको नाताले यो चाहिँ साँच्चीकै तपाईँहरूको एउटा राजनीतिक स्टन्ट हो कि या के हो, यसलाई चाहिँ अलिकति क्लियर पारिदिनु पर्यो।
धन्यवाद। अब मूलत समाजमा विभिन्न प्रकृतिका मान्छेहरू हुन्छन् होइन, प्रकृतिका मान्छेहरू हुन्छन्। अब कसले के के बोल्दै हिँड्छन्, भन्दै हिँड्छन् भन्ने कुरामा हाम्रो धेरै चासोको विषय होइन। तर जात व्यवस्था उन्मूलन मोर्चा नेपाल चाहिँ मूलत नेपाली समाजमा रहेको जात व्यवस्थालाई अन्त्य गर्नका निम्ति नेपाली समाजमा भएको विभेद, अन्याय, अत्याचार, शोषण, दमनलाई अन्त्य गर्नका निम्ति विगत लामो समयदेखि 2003 सालदेखि चल्दै आएको दलित आन्दोलनको जगमा विकास भएको चाहिँ तपाईँको चाहिँ राजनैतिक सङ्गठन हो त्यो, जसले चाहिँ आफ्नो स्थापना कालदेखि नै होइन उत्पीडित समुदायमाथि भएको शोषण, दमन, अत्याचारका विरुद्ध लड्दै आएको छ र चाहिँ आफ्नो एजेन्डाहरू प्रस्तुत गर्दै आएको छ। र हामी मूलत यो घटनालाई चाहिँ नेपाली समाजमा जात व्यवस्थाले निर्माण गरिएको घटनाका रूपमा हामी यो चित्रित गर्दछौँ होइन, प्रस्तुत गरेका छौँ यसलाई।
जुन आरोप यहाँमाथि छ त्यो चाहिँ गलत हो, गलत।
र त्यही रूपमा त्यो पुरै चाहिँ नि गलत साबित भइसक्यो नि, यो गलत साबित भइसक्यो।
गलत प्रचार। हजुर,
आम गैरदलित समुदायको प्रगतिशील हिस्साले पनि यसलाई साथ दिएको छ, आम नागरिक समाजले पनि यसलाई साथ दिएको छ, यो घटनाका विरुद्धमा बोलेको छ। आम सञ्चारकर्मीहरूले पनि यो घटनालाई एउटा उचाइपूर्ण ढङ्गले चाहिँ यसलाई व्याख्या विश्लेषण गर्दै आउनु भएको छ। र मूलत यो त्यो प्रकृतिको कुरा गर्ने मान्छेहरू जो समाजका सबभन्दा पछौटेपन होइन, पछाडितिरको कुरा गर्ने प्रतिक्रियावादी चिन्तन बोकेका, यो समाजमा विभेद अन्याय अत्याचार गरिरहौँ होइन, त्यसबाट चाहिँ केही फाइदा आफूलाई भइरहोस्, म ठुलो बनिराखौँ भन्ने चेतनाद्वारा गाइडेड भएका मान्छेहरूको अभिव्यक्ति हो त्यो भन्ने लाग्छ।
जो विभेद चाहिँ कायम रहिरहोस् भन्ने मानसिकता, त्यो उनीहरूको आरोप मात्रै हो।
त्यति आरोप मात्रै हो।
जस्तो राजकुमार सर, अब चाहिँ यो घटनाले एक खालको ठुलै तरङ्ग ल्याइदिएको छ र योभन्दा अगाडिका घटनाहरू पनि कोठाकै विषयका घटनाहरू तपाईँको सांसदले नै एकजनाले नपाएको कुरा समेत बाहिर आयो, संसदमै बोल्नुभयो, विद्यार्थीले पत्रकारले पनि नपाएको कुराहरू आयो। तर जुन रूपा सुनारको केस भयो यसले चाहिँ अलि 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 अझ बढी चर्चाको विषय हुन पुग्यो, किनभने त्यसमा मन्त्री राज्य एउटा प्रत्यक्ष जोडिएका कारण अझ यसले बढी चर्चा पायो। तर अब यो चर्चा सबै हुँदाखेरि चाहिँ यतिमै यो सीमित हुन्छ या तपाईँको न्यायिक प्रक्रियामा जुन यो घटना अगाडि गएको छ, मुद्दा गएको छ, त्यो विषयमा पनि तपाईँ एज अ पार्टीको एउटा प्रमुख व्यक्ति भनौँ, एउटा सङ्गठनको जिम्मेवार व्यक्तिको नाताले यो कसरी चाहिँ कानुनी प्रक्रिया, न्यायिक प्रक्रिया चाहिँ कसरी अगाडि बढ्दैछ?
मूलत नेपाली समाजमा जात व्यवस्थाका विरुद्धमा हामीले जुन आवाज उठाउँदै आइराखेका छौँ र अहिले पनि जात व्यवस्थाको कारणले गर्दाखेरि जो यो घटनाको जो एउटा स्वरूप निर्धारण गर्न पुग्यो, यो घटनाले एउटा खालको स्वरूप निर्धारण गर्न पुग्यो। दुईटा कारणले यो अलिक चर्चित भयो भन्ने लाग्छ।
हो,
एउटा कारण चाहिँ रूपा सुनार आफैमा पनि सञ्चारकर्मी पनि हुनुभयो होइन।
सञ्चारकर्मी,
दोस्रो कारण चाहिँ अब यो जेनरल प्रोसेसमा यो कानुनी प्रक्रियामा अगाडि बढिरहेको थियो, त्यो प्रक्रियालाई चाहिँ अवरुद्ध गर्ने काम चाहिँ जो राज्यको मन्त्री, शिक्षा मन्त्री नै आएर चाहिँ तपाईँको हस्तक्षेप गर्ने काम गर्नुभयो, जसको कारणले यो घटना चर्चित हुन पुग्यो। र यसले चाहिँ अब हामीले भन्दै आएको नेपाली समाजमा जात व्यवस्था कायम छ, त्यसको आधारमा वर्ग निर्माणको प्रोसेस पनि अगाडि बढेको छ र आज सबै संयन्त्र, राज्यका सबै संयन्त्रहरूमा जात व्यवस्था चाहिँ ढल अलिकति पनि चाहिँ चल्न सकेको छैन, चलमलाउन सकेको छैन। र त्यसको राजनैतिक प्रणालीको क्षेत्रमा, सामाजिक सांस्कृतिक प्रणालीको क्षेत्रमा र आर्थिक प्रणालीको क्षेत्रमा जात व्यवस्था जस्ताको तस्तै छ भनेर हामीले जो व्याख्या विश्लेषण गर्दै आएका थियौँ, स्वाभाविक रूपमा यो घटनाले पुष्टि गरेको छ कि पुष्टि गरेको छ। त्यति मात्र होइन, यहाँ दुई तिनवटा प्रवृत्तिहरू देखा परेका छन्। एउटा चाहिँ तपाईँको चाहिँ यो राजधानी जस्तो चाहिँ तपाईँको चाहिँ ठाउँमा पनि अझै तपाईँको नियम कानुनलाई नबुझ्ने मान्छेहरू रहेछन् र अझै पनि समाजलाई पछौटे पनाको चेतनाले हेर्ने प्रवृत्तिहरू पनि रहेछ भन्ने कुरा भयो। र त्यो त्यस्ता प्रवृत्तिहरूलाई सघाउने होइन प्रतिक्रियावादी चिन्तन प्रवृत्ति पनि यहाँ हुँदो रहेछ, अझै जबरजस्त बाँकी रहेछ भन्ने कुराको पुष्टि गर्यो। दोस्रो कुरा चाहिँ अब यस्ता घटनालाई चाहिँ अब युवा पङ्क्तिले आम चाहिँ दलित समुदाय वा उत्पीडित समुदाय वा गैरदलित समुदायको प्रगतिशील हिस्साले यसलाई चाहिँ सहन गर्न सक्दैन र यसको प्रतिवादमा तुरुन्तै जान सक्छ कि यहाँ वर्तमान व्यवस्थाभित्रै भएका नियम कानुन ऐन संवैधानिक व्यवस्थाहरूलाई लिएर अगाडि बढ्नका निम्ति उसले आँट गर्ने रहेछ भन्ने कुरा पुष्टि भएको छ। र आम तपाईँको चाहिँ नि अब राज्यका विभिन्न निकायहरूले पनि होइन, निकायहरूले पनि अब बाध्य भएर कुनै न कुनै रूपमा यस्ता घटनाहरूलाई चाहिँ सम्बोधन गर्नै पर्ने परिस्थिति निर्माण भइसकेको छ। तर राज्य व्यवस्था चाहिँ जात व्यवस्थामा आधारितै छ, तर त्यसलाई चाहिँ अन्त्य गर्नका निम्ति आम जनसमुदाय चाहिँ जुर्मुराउँदा रहेछन् भन्ने कुराको पुष्टि पनि भएको छ।
सरले यो भन्दै गर्दाखेरि यहाँनिर जोड्न मन लाग्यो, अब यो घटना यति चर्चा पाउँदा पनि विभिन्न सोसल मिडियादेखि लिएर सञ्चार माध्यमहरूमा एक खालको यो उचाइ लियो यसले, तर जुन खालको अझै एउटा दलितको तहबाट भनौँ न, जो सबैभन्दा बढी उत्पीडनमा छ जातको व्यवस्थाले भनौँ, त्यो वर्गबाट, त्यो समुदायबाट चाहिँ त्यो खालको मोमेन्ट चाहिँ त्यो खालको उपस्थिति सडकमा देखिएन।
त्यो खालको उपस्थिति चाहिँ अन्य ठाउँमा त्यसरी आउनु पर्थ्यो, त्यो देखिएन भन्ने पनि बाहिर देखिन्छ भनौँ। त्यसलाई चाहिँ कसरी, त्यो के कारण हो आखिर? योभन्दा पहिलेको घटनाहरूमा पनि यस्ता केसहरूमा चाहिँ एक खालको जसरी उठ्नु पर्थ्यो दलित मुभमेन्ट त्यसरी उठेन र यसमा पनि त्यो खालले चाहिँ देखिँदैन। अरूहरूको चासो बढी छ यसपटक देखियो, गैर दलित समुदायको भनौँ या मिडियाले अलि पोजिटिभ रोल खेलेको छ यसमा, इस्युलाई उठाइदिएको छ राम्रोसँग। तर जो चाहिँ एउटा पीडित वर्ग हो त्यो स्वयं आफै चाहिँ त्यसरी चाहिँ त्यो खालको चाहिँ उपस्थिति किन देखिएन?
यसमा चाहिँ तपाईँको चाहिँ नि दुईटा कुरा छ भन्ने लाग्छ मलाई। यसमा पनि एउटा चाहिँ नेपालका दलित सङ्गठनहरूमा अहिले पनि चेतनागत रूपमा प्रतिगमन भएको छ। केही अधिकांश भन्नु ठुला भन्ने पार्टीका वरिपरि रहेका दलित सङ्गठनहरूमा चेतनागत रूपमा प्रतिगमन भएको छ। उनीहरूले यो संवैधानिक व्यवस्थाबाट प्राप्त भएको अधिकारहरूमाथि पनि उनीहरूले ठिक ढङ्गले आफ्नो आफ्नो मुभमेन्टलाई अगाडि बढाउन सकेका छैनन्। हामी चाहिँ भर्खर भर्खर सङ्गठनको स्वरूप निर्धारण गर्दैछौँ, केही वैचारिक कुराहरू नयाँ कुराहरू लिएर आएका छौँ र हामी हाम्रो सङ्गठनभित्र रहेका साथीहरू रूपा सुनारकै केसको कुरा गर्नुहुन्छ भने अब हामी चाहिँ अन्याय सहन सक्दैनौँ भन्ने उचाइपूर्ण ढङ्गले हामी आन्दोलनको प्रक्रियामा आन्दोलित छौँ। तर
त्यो आवाज, सशक्त आवाज चाहिँ सडकमा देखिएन भनाइ हो।
आज मैले बुझेँ तपाईँको कुरा, म भन्दैछु कि आम रूपमा मैले चाहिँ देखिरहेको छु देशव्यापी रूपमा नै दलित सङ्गठनहरू, दलित समुदायका मान्छेहरू बाहिर आएका छन्। तपाईँले देख्नुभयो पूर्व पश्चिम सबैतिर होइन, कञ्चनपुरबाट चाहिँ सुरु भएको त्यो आन्दोलन, तपाईँको चाहिँ कैलालीबाट सुरु भएको त्यो आन्दोलन बुटोलमा देख्नुभयो, पोखरामा देख्नुभयो तपाईँले होइन, तपाईँको चाहिँ माथि मुगुमा देख्नुभयो तपाईँले होइन, सबैतिर यो पूर्वमा चाहिँ झापादेखि लिएर इटरीदेखि लिएर चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा यो आन्दोलनहरूको प्रक्रिया अगाडि बढेको छ।
मुगुमा देखिए।
तर सशक्त ढङ्गले अगाडि बढ्न नसक्नुमा चाहिँ एउटा कारण चाहिँ अहिलेको यो चाहिँ तपाईँ कोरोना कहरकै कारण हो, एउटा कारण छ होइन, मान्छेहरू आन्दोलित भएका छन्। तर ठुलो आन्दोलनको रूपमा एकीकृत ढङ्गले हामीले काठमाडौँमा पनि केही आन्दोलन लगातार हिजो पनि एउटा कार्यक्रम थियो होइन, संयुक्त दलित अधिकार मञ्च भन्ने एउटा सङ्गठनले आयोजना गरेको थियो। दिनानुदिन कार्यक्रम भइरहेको छ। गैरदलित समुदायका साथीहरूले पनि, क्रान्तिकारी विद्यार्थी सङ्गठनहरूले पनि कार्यक्रमहरू गरेको गरै हुनुहुन्छ। यो यसका प्रतिवादमा धेरै सङ्गठनहरू उर्लेका छन् र चाहिँ नागरिक समाजले पनि आफ्नो भर्सन प्रस्तुत गरेकै छ। र मलाई लाग्छ दलित सङ्गठनहरूको एकीकृत आन्दोलन झोक्कापूर्ण ढङ्गले चाहिँ नि प्रस्तुत गर्न पर्थ्यो, त्यो उचाइबाट त भएको छैन, तर उनीहरू आन्दोलनको तयारीमै छन् भन्ने हामीलाई लाग्छ। र बिस्तारै यहाँ यो घटनामै एउटा आरोपित गर्न खोजिएको के थियो भने नेवार समुदाय चाहिँ जुरुक्क उठेर चाहिँ विरुद्धमा आउँछ भन्ने कुरा थियो, त्यो पनि निस्तेज भएको छ। त्यो
होइन, त्यो नेवार समुदायले पनि यसलाई चाहिँ अब कसरी बुझ्यो भने यो चाहिँ समुदायगत लडाइँ होइन, यो व्यक्तिले गरेको गलत हो या कमजोरी हो होइन, त्यो भएर यसलाई चाहिँ समुदायगत रूपमा लिनुहुन्न भनेर नेवार समुदायकाले पनि त्यही रूपमा लिए।
हजुर हजुर होइन हजुर हजुर हजुर
यतापट्टि जो पीडक वर्ग हो दलित समुदायले पनि त्यसरी चाहिँ होइन है, यो व्यक्तिले गरेको व्यक्तिलाई नै हामीले त्यसरी चाहिँ जानुपर्छ भन्ने त्यो खालले भएर त्यो अघि सरले भने जस्तै चाहिँ त्यो नभएको होला।
हजुर
तर सर म यहीँनिर जोडिहालौँ।
हजुर
सो कतिपय कुरामा यो सडकमा आउने कुरा, एक ढिक्का भएर चाहिँ दलित मुभमेन्ट उठ्नुपर्ने कुरामा चाहिँ जस्तो अहिले एउटा राजनीतिक सङ्गठन नै रूपासँग जोडिएपछि कतिपय सङ्गठनहरूसँग, कतिपय त्यस्ता ग्रुपहरूसँग यहाँले नै सहकार्य नगरेको भन्ने कुरा हामीले त्यो उहाँहरूसँग कुरा गर्दाखेरि, उहाँहरूसँग इन्टरभ्यूहरू गर्दाखेरि, उहाँको प्रतिक्रिया लिँदाखेरि चाहिँ त्यो खालको सहकार्य नै भएन भन्ने पनि छ। त्यो चाहिँ
त्यो चाहिँ अब कुन सङ्गठनले कसरी भन्यो, अब तपाईँले नाम लिन पनि तपाईँलाई कठिन होला होइन, कठिन होला।
त्यो
त्यस्तो होइन, हामीले तुरुन्तै घटना घट्नु बित्तिकै होइन हामीले सार्वजनिक गरेको घटना अब तपाईँको जिउ हजुरी गर्न जाने कसैलाई कुरै हुने कुरा भएन।
सबै सङ्गठन
हामीले हार्दिकतापूर्णमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा रहेका घटकका साथीहरूलाई हामीले जानकारी गराउँ, यो घटना यस्तो छ, त कसरी अगाडि जाने हो, साथीहरू बसेर सल्लाह गरौँ भनेर हामीले सबैसँग छलफल गरेको, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा गरेको र अन्य दलित सङ्गठनहरूसँग पनि जो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा हुनुहुन्न उहाँहरूसँग पनि हामी छलफल प्रक्रिया अगाडि बढाएकै छौँ।
सबैसँग छलफल गर्नुभयो। हजुर,
यसको संयुक्त रूपमा हामीले अगाडि बढाउनका निम्ति मेहनत गरिराखेकै छौँ र यो जान्छ। र कानुनी प्रक्रियामा हामीलाई के लाग्छ भने जो कानुनी प्रक्रियालाई स्वतन्त्र ढङ्गले अगाडि बढ्न दिनुपर्नेमा राज्य नै लागेर चाहिँ यो खालको चाहिँ गतिविधि अगाडि आएको छ राज्यको। यसलाई चाहिँ चिर्नका निम्ति संयुक्त दलित आन्दोलनको आवश्यकता छ होइन।
अनि अहिलेको आन्दोलन चाहिँ यो राज्य सत्ताले जसरी
र संयुक्त दलित आन्दोलन मात्रै होइन, मलाई अलिकति भन्न दिनुहोस् कि संयुक्त दलित आन्दोलन मात्रै होइन, गैर दलित समुदायको यो प्रगतिशील हिस्सा जुन उचाइबाट आज यो यस्ता घटनाहरूका विरुद्धमा उभिएको छ, मूलत युवा पङ्क्ति उभिएको छ होइन, मूलत तपाईँको प्रगतिशील हिस्साको चाहिँ लेखकहरू होइन, जस्तो चाहिँ तपाईँको खगेन्द्र सङ्ग्रौला होइन, श्याम श्रेष्ठ होइन, तपाईँको चाहिँ डाक्टर तारामान श्रेष्ठ होइन, राजेन्द्र महर्जन लगायतका तपाईँको चाहिँ अहिले हाम्रो बसन्त बस्नेत लगायतका साथीहरूले चाहिँ जो एउटा उचाइपूर्ण ढङ्गले चाहिँ नि यो आन्दोलनलाई, यो घटनालाई लिएर चाहिँ एउटा खालको चाहिँ नि अगाडि विषयवस्तु अगाडि सार्नु भएको छ।
हजुर।
हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ र थप युवा पङ्क्तिलाई यस्ता घटनाका विरुद्धमा निरन्तर लागिराख्नका निम्ति अनुरोध गर्न चाहन्छौँ।
जस्तो राजकुमार सर अघि भन्नुभयो सबैसँग हामीले सहकार्य गऱ्यौँ र यो गर्दा गर्दै पनि राज्य नै यो घटनामा चाहिँ प्रत्यक्ष हस्तक्षेप गरेका कारण अब न्यायिक प्रक्रियामा चाहिँ गाह्रो भयो भन्नुभएको छ। अनि अहिलेको यो जुन दलितको मुभमेन्ट छ, जुन खालको चाहिँ एक ढिक्का नदेखेको अवस्थामा चाहिँ सजिलै के न्याय पाउन सक्ला त के?
हुनु यो मूलत यो राज्य व्यवस्था दलाल पुँजीवादी व्यवस्थामा आधारित व्यवस्था हो यो होइन। दलाल पुँजीवादी व्यवस्था यसको चरित्र हो। हिजोको सामन्तवाद पनि तपाईँको चाहिँ नि एक प्रकारको थियो, जात व्यवस्थामा आधारित सामन्तवाद थियो, त्यसले कुनै न कुनै रूपमा जात व्यवस्थालाई जोगाउने काम नै गर्यो। र अहिलेको दलाल पुँजीवाद पनि जात व्यवस्थामा आधारित यो दलाल पुँजीवादका रूपमा छ र यसले सजिलै गरेर न्यायिक प्रक्रियालाई अगाडि बढाउन दिन्छ, बढाउँछ भन्ने कुरा त म धेरै विश्वस्त छैन। तर आम गैर दलित समुदायको दबाब, यो तपाईँको मानवाधिकार लगायतका क्षेत्रहरूको चाहिँ दबाब र आम जनसमुदायको पनि दबाब होइन, दबाबको कारणले गर्दाखेरि हामी के आशा गर्न सक्छौँ भने न्यायिक प्रक्रियालाई अब फेरि पुनर् अवलोकन गर्दै यसलाई व्यवस्थित गरेर अगाडि लानका निम्ति न्याय क्षेत्रका निकायहरूले पनि है, न्याय क्षेत्रका निकायहरूले पनि आफूलाई परिमार्जित गर्छन् र त्यो गर्नुपर्दछ। र यो चाहिँ तपाईँको सरल ढङ्गले, सहज ढङ्गले अगाडि बढाउन लागुन् भन्ने हाम्रो अनुरोध पनि छ।
जस्तो सर अब सङ्गठनको प्रमुख पनि भएको नाताले चाहिँ अब यो कानुनी प्रक्रियामा चाहिँ खास गरी ठ्याक्कै चाहिँ तपाईँहरूको माग चाहिँ के हो?
हजुर,
जस्तो मुद्दा प्रक्रिया चाहिँ कहाँ पुगिरहेको छ होइन, या तपाईँले होइन यो घटना चाहिँ अब त्यति धेरै ठुलो विभेद चाहिँ अब पनि होइन, या यसलाई चाहिँ यो लेभलमा चाहिँ यसलाई निम्त्यान पार्नुपर्छ या यो लेभलमा चाहिँ यसलाई समाधान गर्नुपर्छ भन्ने हो कि, या ठ्याक्कै चाहिँ माग के हो?
कसले भन्यो यो घटना ठुलो होइन भनेर? मान्छे नै हुन नदिने होइन, त्यो यो होइन, स्वाभाविक रूपमा मान्छे मार्ने अपराध गरेको त होइन होइन।
बाहिर आइरहेको छ त्यति धेरै कुराहरू, यो त एउटा सानै हो भने
अहिले त मान्छे मार्ने जो चौजारी घटना घट्यो नि, त्यो त मान्छे यही जात व्यवस्थामा आधारित चेतनाको कारणले मान्छेलाई मारिएको छ।
हजुर,
मान्छे मारेको त होइन, तर मान्छे हुन नदिने चाहिँ नि घटना हो यो होइन। त मान्छे होइनस् भने होइन हो होइन, सरल ढङ्गले बुझ्न सकिन्छ नि होइन। हिन्दू उच्च जात त्यही अहङ्कारवादमा आधारित चाहिँ तपाईँको चाहिँ नि व्यवस्थाको कारणले गर्दाखेरि निर्माण भएको यो चाहिँ नि ठुलो घटना हो यो, हेर्नुहोस् होइन। यो यस्तो घटनाहरू ठुलो वा सानो एकै प्रकृतिको हुन्छ, यसलाई उही ढङ्गले उही उचाइबाट हेर्नुपर्ने हुन्छ होइन। त्यस कारणले यो मान्छे हुन नदिने प्रकृतिको घटना हो यो। कानुनी प्रक्रिया अब जुन रूपमा तपाईँहरूले हिजो पनि बुझिराख्नु भएको छ होइन, सरल ढङ्गले अहिले चाहिँ सरकारी वकिल कार्यालयले चाहिँ यो मुद्दाको चाहिँ प्रक्रिया अगाडि बढाउन फेरि पुनरावलोकन गरेर चाहिँ अगाडि बढाउन भनेर भनिरहेको छ र फेरि पनि त्यो प्रक्रिया अगाडि बढ्छ, अनुसन्धानको प्रक्रियामा अगाडि बढिरहेको छ र फेरि पनि पुनः चाहिँ सरकारी वकिल कार्यालयले व्यवस्थित गरेर यो यसलाई अदालती प्रक्रियामा लैजान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र होइन छौँ, अगाडि लानुपर्छ कुरामा हामी विश्वस्त छौँ, गर्नुपर्दछ होइन, यो लानुपर्छ भन्ने कुरामा विश्वस्त छौँ।
फेरि नयाँ गरी अनुसन्धान गरेर मिसिल तयार गरेर फेरि अदालत लान्छ भन्नेमा विश्वस्त हो।
किनभने हाम्रो सम्पूर्ण आधारहरू होइन, हामी मूलत तपाईँको रूपा सुनारले सम्पूर्ण आधारहरू तयार गरेर होइन उहाँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ रिट दायर गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि हामीलाई के विश्वस्त छैन भने अब यो कानुनी प्रक्रियालाई पनि ढाकछोप गरेर चाहिँ अब समस्या समाधान हुन्छ। यसरी नै हिजोका चाहिँ पुरातन पन्थीहरूले चाहिँ कानुनलाई पनि आफ्ना हातमा लिएर चाहिँ अब अगाडि बढ्छौँ र यिनीहरूलाई चाहिँ दबाएको दबाई पार्छौँ भन्ने मनोविज्ञान पालेका छन् भने अबको संसारमा त्यो सम्भव छैन। यदि त्यहाँबाट सम्भव भएन भने ठुलो आन्दोलनको आँधीबेरी आउने हुन्छ।
जस्तो सर यहीँनिर म एउटा सोधिहालौँ, अनुसन्धान प्रहरीले चाहिँ फेरि पनि गरिरहेको छ र दुवै पक्षकाबाट चाहिँ केही प्रमाणहरू प्रहरीले मागेको छ भन्ने कुरा आएको छ र कतिपय कुरा चाहिँ प्रहरीको पनि त्यो बाइट सुन्न आएको छ बाहिर कि यो अनुसन्धान प्रक्रियामै चाहिँ पीडित भनिएको पक्षले नै व्यक्तिले नै चाहिँ अनुसन्धानमा बाधा गर्यो भन्ने कुरा पनि बाहिर आयो, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो त मलाई धेरै जानकारी छैन होइन, जानकारी छैन। हामीलाई त्यस्तो लाग्दैन पनि, हामीले त्यसरी दबाब पनि सृजना गर्दैनौँ। किन यो अब यो तपाईँको सरल ढङ्गको चाहिँ नि न्यायिक प्रक्रिया हो, यो न्यायिक प्रक्रियाबाटै अगाडि जानुपर्छ। हामी त्यस्तो गर्नुभयो जस्तो मलाई लाग्दैन। तर मूलत तपाईँको चाहिँ नि हामीले देखिरहेका छौँ नि, तपाईँको जाना जान राज्य तपाईँको सरकार आफै मुद्दा लड्न पर्नेमा त्यो सरकार चाहिँ आएर हस्तक्षेप गर्छ होइन। त्यसको मन्त्री होइन, महत्त्वपूर्ण मन्त्री, शिक्षा मन्त्री भनेको जान्चुने मन्त्री हो त होइन, शिक्षा दिनुपर्ने मन्त्री होइन, नयाँ चाहिँ चेतना दिनुपर्ने मन्त्री होइन, त्यस्ता निकायहरूको ह्यान्डलिङ गरेर बसेको मन्त्री होइन, उहाँले चाहिँ आएर हस्तक्षेप गर्नुभयो होइन। एउटा चाहिँ प्रतिक्रियावादी जस्तो, हिजोको एउटा सामन्त जस्तो होइन, हिजोको चाहिँ एउटा राजा महाराजाहरूले खेल्ने भूमिका जस्तो गरेर आज जो तपाईँको दिनु त्यस्तो खालको त्यहाँ पो हस्तक्षेप त कहाँ तपाईँको चाहिँ नि पीडितले चाहिँ नि त्यो त्यस्तो खालको चाहिँ नि अवरोध गर्ने कहाँ छ, त्यस्तो स्थिति होइन भन्ने लाग्छ मलाई होइन। उहाँले कसरी त्यसरी भन्नुभयो त्यो मलाई त्यस्तो लाग्दैन होइन, त्यो लाग्दैन।
अब यहाँहरूको यो सरको भनाइअनुसार चाहिँ तपाईँको सङ्गठनको धारणा, पार्टीको धारणा र आम दलितको भनाइ चाहिँ यो केसमा कानुन सम्मत रूपमा ऐन कानुन अनुसार चाहिँ पीडितलाई आरोपित भनिएको व्यक्तिलाई भनौँ त्यो अनुसार चाहिँ सजाय हुनुपर्छ, नत्र यो मुभमेन्ट चलिरहन्छ भन्ने हो कन्क्लुजन।
हजुर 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 यो होइन, यो तपाईँको चाहिँ यो आन्दोलन त निरन्तर चलिरहेकै छ। यो मात्र होइन, हाम्रो सङ्गठन र आम दलित समुदायको आन्दोलनले यस्ता आन्दोलनहरू निरन्तर गरिरहेको छ होइन। तर यस्तो घटनाहरूमा चाहिँ राज्य नै आएर यसरी हस्तक्षेप गर्छ भने संवैधानिक व्यवस्था छ के बाबा, हामीले त हेरेका छौँ नि, संविधानको धारा 24 को 1 पढे हुन्छ नि त, त्यहाँ के छ होइन, त्यहाँ के छ, के व्यवस्था छ, त्यो पढे सबैले पुग्छ। त्यहाँ चाहिँ निजी तथा सार्वजनिक स्थलमा छुवाछुत तथा तपाईँको चाहिँ विभेद गर्न पाइँदैन भन्ने व्यवस्था प्रष्ट रूपमा लेखेको छ। अनि तपाईँको चाहिँ छुवाछुत कसुर तथा सजाय ऐन 2068 र त्यो संशोधन ऐन 2075 होइन, 75कोमा भएको व्यवस्थाहरू अध्ययन गरे हुन्छ नि त होइन।
75
त्यसलाई पनि निस्तेज बनाउन खोज्ने, त्यसलाई पनि तपाईँको चाहिँ खतम बनाइदिएर चाहिँ फेरि 3 साल अगाडिको जङ्गबहादुरको शासनकालमा जस्तो गरेर चाहिँ जो व्यवहार गरिन्छ भने अबको दलित समुदायले सहन गर्न सक्दैन, वा दलित समुदाय मात्रै होइन, आम न्यायप्रेमी जनसमुदायले त्यसलाई सहन गर्न सक्दैन।
त्यो अहिले सम्भव छैन, सक्दैन, सहन सक्दैन। हुन्छ सर, हामी अन्त्यतिर छौँ। अब अन्त्यमा एउटा म सानो जिज्ञासा सरलाई राखिहालौँ।
हजुर
यो अन्य यस्ता दलित सम्बन्धीका घटनाहरू जो सुरुमा तात्छन्, सरले अघि भन्नुभयो प्रगतिशील ठुलो जमात उठ्यो, सञ्चार मिडियाहरू सबै आए, लेखक सबै प्राज्ञिक लेभलबाट सबै कुराहरूबाट आयो, यो सुरुमा आउँछ नै। तर जब न्याय पाउने बेलामा चाहिँ फेरि हात लाग्यो शून्य नै हुन्छ। अघिल्ला घटनाहरूमा त्यही छ। यो घटनामा पनि कहीँ कतै मिलेर जान सक्ने ठाउँ छ कि छैन सरस्वती प्रधानसँग? अब ठिक छ, अब जे भए भयो, अब एक खालको चाहिँ सम्झौता गरेर या एक खालको चाहिँ एक्सक्युज गरेर जाम न त, किनकि त्यो पनि एउटा उत्पीडित समुदाय नै हो राज्यबाट होइन, ताकि त्योभित्र पनि जात व्यवस्था भए पनि तर त्यो पनि एउटा उत्पीडित राज्यबाट त उत्पीडित समुदाय नै हो।
हो,
त दुइटै उत्पीडित समुदाय बिचमा चाहिँ त्यो खालको अलिकति द्वन्द्व जस्तो देखिनुभन्दा अलिकति मिलेर जान सक्ने त्यो ठाउँ कतै छ कि अब यो कानुनी रूपमा अपराध हो र कानुनले नै यसलाई सुल्झाउँछ भन्ने के छ, यसलाई सर्टकटमा भनिदिनु।
होइन, यो यस्तो छ कि यो तपाईँले प्रश्न कसरी गर्नुभयो यो होइन, यो मिल्ने भन्ने के हो, कसरी हुन्छ र होइन। तपाईँको एउटा 5000 वर्ष अगाडिदेखि उत्पीडनमा भएर आएको समुदाय जसले बल्ल बल्ल जनआन्दोलन र जनयुद्धबाट प्राप्त भएको अधिकारबाट थोरै अधिकार प्राप्त गरेका छ।
त्यसको न्याय प्रक्रिया अगाडि बढोस् र अधिकार दियोस्, यस्तो भेदभाव गर्न नपाइयोस् भनेर राज्य नै लड्नुपर्ने जो कानुनहरू बनेको छ होइन, सरकारवादी मुद्दा बनाएको छ, सरल ढङ्गले अगाडि जानुपर्ने कता तपाईँको मिल्ने कुरा हुन्छ यो? एउटाले मान्छे हुन पाऊँ भनेर चाहिँ तपाईँको त्यो सामान्य अधिकार प्रयोग गर्न खोज्दाखेरि पनि मिलेमतोमा लाने भन्ने कुरा त यो हास्यास्पद कुरा हो यो, होइन?
फेरि त लडेर जाँदाखेरि समाज बिथोलिए भन्ने पनि छन् नि त यहाँ त सर, के भयो?
यो फेरि यो बिथोलिन्छ, यो समाज अझै बिथोलिन्छ नि, बिथोलिनु यो यस्तो समाज त नबिथोलिनु हुँदै हुँदैन नि, यस्तो समाज त बिथोलिनुपर्छ हाम्रो बुझाइ त होइन। सबै समाज पो राम्रो कसले एउटाले सहने, एउटा चाहिँ उत्पीडन भोगिराख्ने, अर्कोले चाहिँ तपाईँको चाहिँ उत्पीडन गरिराख्ने, कसरी मिलेर बसेको छ
मिलेर बसेको शान्ति समाज भन्छ नि त नि,
मुर्दा शान्ति हो यो त्यसो भए।
समाज? यो मोटामोटी यो समाज भनेको चाहिँ मिलेर बसेको समाज होइन, सहेर बसेको, उत्पीडन भोगेर बसेको, उत्पीडन गरेर बसेको होइन समाज हो यो।
सहेर बसेको।
यस्तो यो गलत, यो चाहिँ गलत, यो मिलेर यो गलत भाष्य प्रयोग भइरहेको छ।
त्यसो भए तपाईँहरूले अधिकार माग्दाखेरि चाहिँ यो हजुर
यो भाष्यलाई चेन्ज गर्नुपर्छ। हेर्नुहोस् है, यो भाष्यलाई चेन्ज नगर्ने हो भने स्वाभाविक रूपमा समाज अगाडि नै बढ्न सक्दैन। एउटाले सहने र एउटाले चाहिँ उत्पीडन गर्ने भएर बसेको समाज हो। हेर्नुहोस् है, यसलाई प्रतिवाद गर्छ।
अबको समाज चाहिँ प्रतिवाद गर्छ, सहँदैन।
युवाहरू आइसके, 101 युवाहरू आइसकेका छन् होइन, आइसकेका छन् होइन। गैर दलित समुदायको 101 युवाहरू चाहिँ यसको प्रतिवादमा आइसकेको छ, सहेर बस्न सक्दैन होइन।
हुन्छ राजकुमार सर, यो तपाईँको महत्त्वपूर्ण विचार र आफ्नो रूपा सुनार र सरस्वती प्रधान बीचको कोठाको विषयलाई लिएर जुन जातीय विभेदको कुराहरू बाहिर आयो र कानुनी प्रक्रिया एकातिर गइरहेको छ र रूपा सुनार एउटा पार्टीमा आबद्ध, एउटा सङ्गठनमा आबद्ध भएको भएर त्यो पार्टीको धारणा के छ र कानुनी प्रक्रिया अगाडि के कसरी बढिरहेको छ र जुन केही आरोपहरू तपाईँहरू लाग्दै आएको थियो त्यो विषयमा पनि तपाईँले आफ्नो धारणाहरू प्रश्न पारिसक्नु भएको छ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद तपाईँहरूलाई।